यो चाहिँ जुम्लामा यो स्याउको यस्तो गरेर चाना बनाउँदै हो होइन, ऊ यसो गरेर यस्तो, अनि यस्तो रोल बन्छ पुरै स्याउको। अनि यो चाहिँ यो स्याउबाट बन्छ, सबभन्दा पुरानो गोल्डन स्याउ यसबाट बनाउने।
क्वालिटीको चाना जुम्लामा 1500 किलो यहीँ अब होलसेलमा जान्छ।
ओहो, भनेपछि 1 किलो चाना बन्नका लागि कति किलो स्याउ पेल्नुपर्छ
भएन तपाईँको 1 किलो चाना बराबर 10 किलो स्याउ
भने 1500 भन्दा राम्रो भयो।
1500। अनि अहिले तपाईँको यति चानाको माग छ जुम्लामा, 10औँ 20औँ 30औँ क्विन्टल माग छ, हामी पुर्याउन सकेका छैनौँ।
जस अहिले यही मार्केट गर्दाखेरि जस खाना लाउन पर्ने बजारतिर एउटा नाना घरेली घर फारम सारम बनियो। तर किसान हुँदो रहेछ।
किसानबाट पनि हुँदो रहेछ
अब यो साना सबैले गरेर झुन्झुन मान्छन्, जुडा हो काट है, जेलो जुडा ए जुडा झुन्झुन मान्छन्, कोहीले गरेर कुहिएर फालिदिने 45 रुपियाँ किलो नने।
भने मैले एउटा योजना अहिले ल्याउँदैछु चुनाव जितेपछि।
मैले सबै किसानलाई पनि
यो 1.5 लाख रुपियाँ क्विन्टल छ जुम्लामा चाना।
अनि मैले एउटा योजना के छ भने जुम्लाका किसानको कुनै पनि कृषि योग्य सामान अब बेच्न पर्दैन, सरकारले खरिद र बेच्नेको नीति पहिलो लागू गर्न खोजेको छु।
हेर्नुहोस्,
ओ हजुरलाई झिकाउनु पर्यो,
यसले चाहिँ धेरैलाई धनी होला है,
एकदम राम्रो, त्यो त सकारात्मक कुरा हो।
हजुरलाई झिकाउनु पर्यो सबैजनालाई। हजुरलाई हामीले सम्झे पनि छौँ होइन।
किनकि मैले त्यही सोचेको छु। हामीले देखिरहेको चाहिँ त्यो घरको माथि पुरै स्याउको चाना हो। जुम्लामा स्याउलाई र यसरी हामीले चाना बनाउँछौँ है, पुरै स्याउको चाना। यो चाहिँ जुम्लामा यो स्याउको यस्तो गरेर चाना बनाउँदै हो होइन, ऊ यसो गरेर यस्तो, अनि यस्तो रोल बन्छ पुरै स्याउको। अनि यो चाहिँ यो स्याउबाट बन्छ, सबभन्दा पुरानो गोल्डन स्याउ यसबाट बनाउने।
यसरी काट्छ जान्छ।
आहा हो हो, खाना ल ल सुरु गरौँ। ओहो हो, यति लामो निस्किँदो रहेछ है। यसबाट त वाइनर बनाउन सकिन्छ नि खानाबाट है।
जाम बनाउन सकियो, चाना उत्पादन भयो।
चाना निस्केन त्यसको?
खानु ल।
अगाडि हात लगाउनुपर्छ कान्छा, त्यो टुक्रियो भने हात, हो त्यस्तो टुक्रियो कि हात लगाउनु।
ल ल गर्नु भने यसरी चाना बन्यो है। अनि स्याउको चाना, स्याउ बिक्री नभएर कुहिन्छ भनेर हामीले चाना बनाएर बेच्ने गर्छन्। अब दाइसँग कुरा गरौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम राजबहादुर, नाम राजबहादुर खत्री, घर अब यहीँ गैरागाउँमा 10-12 वर्षदेखि मैले स्याउ व्यवसाय गर्दै आएको।
हजुर।
त मैले पहिला त हामी नेपालीहरू प्लेन भाडा हजुरको अब 5 रुपियाँ 6 रुपियाँ 7 रुपियाँ किलो थियो, त्यतिखेर प्लेन लिन सहज हुन्थ्यो। ढुवानीको लागि सुर्खेत नेपाल उता धनगढी बुटवलतिर पनि लगियो त मार्केट पाएन। त्यसपछि आउँदा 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 अहिले तपाईँको जुम्लामा विशेष 2063 गाडी ट्र्याक्टर ओपन भइसकेपछि तैपनि जुम्लाको स्याउ अब महँगो प्लेनबाट लिँदा पनि सस्तो गाडी ढुवानी यातायातबाट लिँदा पनि अलिक महँगो पर्ने भयो,
भने हाम्रो स्याउ यहाँ 30 रुपियाँ किलो बिक्री हुँदाखेरि पनि बिक्री भएन
भएन। विशेष गरी किनभने इन्डियाको स्याउ अब त्यहाँको हार्भेस्टिङ, त्यहाँको प्याकेजिङ, त्यहाँको सबै हिसाबले त्यहाँ इन्डिया र चाइनाको स्याउ अब हाम्रोभन्दा गुणस्तरीय क्वालिटी त स्याउ आउँदैन। हाम्रो जुम्लाको अर्ग्यानिक स्याउ भन्दा भन्दै पनि हाम्रो सरकार निकायले चासो राख्नु भएन र यो विषयमा अलिकति यो मार्केटको विषयमा नै जुम्लाको स्याउले मार्केट पाउन सकेन। त्यो भइसक्यो।
मार्केट नपाएपछि तपाईँले यसरी यो चाना भन्न सुरु गर्नुभयो।
त्यो मैले विशेष गरी मेरो यो चानाको विषयले मलाई कहाँ यो मलाई ऊर्जा कहाँबाट थपेँ, म मुस्ताङ गएको थिएँ।
यसरी मुस्ताङ
मुस्ताङ तपाईँको जाँदाखेरि त्यहाँको स्याउ जुम्लाभन्दा अलि हाई क्वालिटीको गुणस्तरीय स्याउ छ त्यहाँ। त्यहाँको मार्केट स्याउ बिक्री भएको छ त्यहाँ। त्यहाँ एबिसी सिडी ग्रेड स्याउ त्यहाँ अरू रक्सीमा चानामा यो अरू डिस्ट्रिक्टमा प्रयोग हुँदो रहेछ। एबिसी ग्रेड काठमाडौँतिर कता कता बाहिर पनि जाँदो रहेछ। त्यो विषय चाहिँ मैले अब यस्तो तुलना जुम्लाको स्याउ हामी लिन सक्दैनौँ र हाम्रो ढुवानीको समस्या हुन्छ, अब यातायातको समस्यै छ सबै हिसाबले भनेर जुम्लामा यही टेक्नोलोजी लिएर म प्रयोग गर्छु कि भनेर तपाईँ 8-9 वर्ष अगाडि मैले यो विषयमा अध्ययन गरेको थिएँ। काठमाडौँ भाटभटेनी ठुल्ठुलो भाटभटेनी स्टोरमा यस्तो चाना अलिकति हाम्रो यो तैपनि यो सिजन हाइजेनिक होला, तर हाम्रो जुम्ला चाना तैपनि हाइजेनिक नभए होला। यो तपाईँको रेट त्यहाँ काठमाडौँ डिपार्टमेन्ट स्टोरमा तपाईँको 1500 रुपियाँ किलोको 1 किलो।
किलोको 1 किलो चानाको।
अहिले पनि यो तपाईँको यही अवस्थामा यही तपाईँको अब क्वालिटीको चाना जुम्लामा 1500 किलो यहीँ अब होलसेलमा जान्छ।
ओहो, भनेपछि 1 किलो चाना बन्नका लागि कति किलो स्याउ पेल्नुपर्छ
भएन तपाईँको 1 किलो चाना बराबर 10 किलो स्याउ
भने 1500 भन्दा राम्रो भयो।
1500। अनि अहिले तपाईँको यति चानाको माग छ जुम्लामा, 10औँ 20औँ 30औँ क्विन्टल माग छ, हामी पुर्याउन सकेका छैनौँ। अहिलेसम्म मैले त्यो 5-6 क्विन्टल अब काटेँ। यो हाम्रो चाना नाङमा सिंहसम्म गएको छ, त्यहाँसम्म हिजो सप्लाई गर्यो त्यहाँ साथीहरू आएको।
ए
अब त्यो कसो बाहिर नआउने नाङमा एरिया नि त टुरिज्म एरियै हो त्यो। अब माथि धाराबाट आउने पर्यटकीहरू आन्तरिक बाहिर ट्रेनहरू आएर त्यहाँ चाना खोजी बढी हुँदो रहेछ, चाना जुस धान जेली साइटहरू सबै बन्दो रहेछ त्यो। अब मैले अलिकति यो त्यो झन्झटिलो चानामा बढी फोकस गरिरहेको छ। त्यो भएर चाना अहिले तपाईँको जुम्लामा यति माग छ कि साध्यै छैन।
तपाईँले कति क्विन्टलसम्म बेच्नुहुन्छ
मैले अहिले 4.5 क्विन्टल त बिक्री भइसक्यो। अब लगभग हजुरको तपाईँ त्यही 4.5 लाख 5 लाख बेचेको भयो।
चाना?
अहिले तपाईँको 10 क्विन्टलको माग छ। अब म ठिकै तयारीमा छु।
10 क्विन्टल भयो भने 10 लाख भयो, 10-12 लाखको।
10 लाख 10 लाख चाहिँ यसो खर्च कम त अलि आम्दानी अब फाइदा ठिक ठिकै छ। त्यो कारण मैले आम जुम्ली किसानलाई भन्न क्या चाहन्छु भने चाहिँ अब यो अहिले हाइजिनिक चाना उत्पादन गर्न सकियो भने सोलर ड्रायर मार्फत अनि उत्पादन बाहिर सप्लाई गर्न यो मुस्ताङको चानासँग बाहिर यो काठमाडौँमा रिजर्भ आउने चाना क्वालिटी राम्रो छ, त्यहाँको क्वालिटी हाम्रो लो क्वालिटी छ।
हाम्रो क्वालिटी राम्रो छ चानामा।
हामी त्यही क्वालिटी लिनलाई हामीले यहाँ परीक्षण गरिरहेको छौँ। सायद यो चाना हामी काठमाडौँ माग भएको छ। सायद अब हामी विशेष गरी यो अरू स्याउको चाना हुँदैन, यो रेड डेलिसियस, व्हाइट डेलिसियस, जनाथन स्याउको चाना हुँदैन। यो विशेष गोल्डन डेलिसियस, गोल्डन डेलिसियसको चाना प्यारो स्याउ, त्यहाँ चाहिँ यो अलि व्हाइट कलर हुने आउने र यसको गुणस्तरीय हुने।
ए हामी चाहिँ प्यारो स्याउ भन्छौँ यसलाई। यो स्याउ अस्ति मेरो घरमा पनि भएछ, मेरो घरमा हेर्नुहोस् है, यो 9 रुपियाँ किलो बिक्री भएछ घरमा है।
ल कस्तो पीडा हुनुहुन्छ
9 रुपियाँ किलोमा बेच्दाखेरि पनि मेरो बुवाले 18,000 रुपियाँ कमाउनु भएछ भने कति स्याउ फल्या रहेछ त?
कति स्याउ एक बोटबाट, एक दुई बोटबाट, एक दुई तिन बोटबाट फलाएको विशेष
दुई रुख कि 3 रुख थियो अरे, 18,000 रुपियाँ कमाएको अरे दुई रुखबाट, 9,000 एक रुखबाट, किलोको 9 रुपियाँमा बेचे अरे।
होइन। मैले हजुरलाई अब मेरो आफ्नो कुरा के राख्न चाहन्छु, जस्तै 8वटा गाउँपालिका छ जुन अब 8वटा गाउँले सानोतिनो अब यो हाम्रो घरेलु स्तरको उद्योग भयो।
अनि
अलि अलि त्यहाँको स्थानीय सरकारले सपोर्ट गर्ने, राज्यले सपोर्ट गर्ने, ठुलो लार्ज स्केल यसो भने 8 गाउँले सानोतिनो घरेलु उद्योग स्थापना 10-15 गरियो भने जुम्लाको चाना मुस्ताङको चानाको त्यो क्वालिटीमा हामी जान सक्यौँ भने सायद यो तपाईँ यो अरब कन्ट्रीमा बढी जान्छ चानाहरू।
हो त्यो हुन्छ। हस्, धन्यवाद। अनि दिदीले चाहिँ दाइलाई सहयोग गरिराख्नु भयो हो?
हो,
ल, अनि खुसी हुनुहुन्छ अहिले यो व्यवसायबाट?
खुसी छौँ। ज्यास अहिले यही मार्केट गर्दाखेरि ज्यास खाना लाउन टन्नै बजारतिर एउटा नानो घरेलु घर फारम सारम बनियो। तर किसान हुँदो रहेछ।
किसानबाट पनि हुँदो रहेछ।
अब यो साना सबैले गरेर झुन्झुन मान्छन्, जुडा हो काट है, जेलो जोडा ए जोडा झुन्झुन मान्छन्, कोहीले गरेर कुहिएर फालिदिने 45 रुपियाँ किलो नने।
भने मैले एउटा योजना अहिले ल्याउँदैछु चुनाव जितेपछि।
मैले सबै किसानलाई पनि
यो 1.5 लाख रुपियाँ क्विन्टल छ जुम्लामा चाना हेर्नुहोस्,
अनि मैले एउटा योजना के छ भने जुम्लाका किसानको कुनै पनि कृषि योग्य सामान अब बेच्न पर्दैन, सरकारले खरिद र बेच्नेको नीति पहिलो लागू गर्न खोजेको छु।
ओ हजुरलाई झिकाउनु पर्यो,
यसले चाहिँ धेरैलाई धनी होला है,
एकदम राम्रो। त्यो त सकारात्मक कुरा हो।
हजुरलाई झिकाउनु पर्यो सबैजनालाई। हजुरलाई हामीले सम्झे पनि छौँ होइन।
किनकि मैले त्यही सोचेको छु। हस्, हुन्छ, हस्, धन्यवाद।
हुन्छ हुन्छ।
जानुपर्छ, ढिला भयो।
यता आउनु त सर, एकैचोटि आउनु त, यहाँ आउनु त एकैछिन।
कहाँ छ?
सरकार मार्फत हामीले अनुदान मार्फत ल्यायो होइन।
ए
त्यो भएर यसमा 20 टनको क्षमता छ भित्र cold storage, Cold storage भयो।
जस्तै के छ? Cold store हो? Okay. आहा, बत्ती भइदियो भने सबै कुरा हुन्छ।
अब मेन बत्तीको समस्या छ। यो चारवटा मेसिन यस्तो कुरो 8वटा गाउँ पनि आवश्यक छैन जुम्लामा।
बत्ती आउँला।
यो 12 मास हामी स्याउ दिन सक्छौँ, बाहिर सप्लाई गर्न सक्छौँ, बाहिर नेपाल
यसको थ्री लाइन पनि जोडाउनु, यसो थ्री लाइन पनि जोडाउनु हुनुपर्छ।
नेपाल काठमाडौँमा हामी बाहिर सप्लाई गर्न सक्छौँ।